सुटिङ आएको सुने हो तिमीले?
सुने हो।
के कान पनि खराब भयो तिम्रो?
छैन खराब भएको।
मैले त भनेको भण्डारीलाई टिप्परसँग ठोकिएपछि होल बडी राम्रोसँग चेकअप गर भनेर। तमै आफै भन, यो नगरकोट किन गएको थियो? यो Kohalpur express super super duper hit भएपछि त्यसको सिरिज निकाल्नलाई गएको थियो नगरकोट एक्सप्रेस।
त्यही हो भनौँ न अहिलेलाई।
हुन त भण्डारीले कहाँ चिन्ने र, अब तलब दिने बेला भयो, यो मान्छे चिन्दैन यसले। हेर भण्डारी, म अरू केटा जस्तो होइन, मेरो पैसा दिएन भने सड्काउने हो। त्यो माथि मैले राजेन्द्र खड्गी चिनेको छु। राजेन्द्र खड्गीलाई 1000 रुपियाँ दिएर तपाईँलाई कुदमा लाउने हो। यो भण्डारीसँग काम गर्न सजिलो भए पनि पैसा दिनु एकदम गाह्रो छ। यो मान्छेसँग पैसा उठाउन दुई प्रकारको मान्छेले मात्रै सक्छ। एउटा जिममा डम्बेल उठाउने, अर्कोसँगै भट्टीमा बोतल उठाउने। त्यही भएर यो मान्छेसँग मैले अलिअलि पैसा उठाइसकेँ। अस्ति राति सँगै बसेर बोतल उठाउँदै थियो, शीतलमा के लिनुहुन्छ भन्यो, मैले भने तलब फ्याट्टै दियो। त्यही भएर भण्डारी मान्छे चिन्ने हो र।
हजुर दाजु।
तर यो भण्डारी मलाई यस्तो हेर्दा भण्डारीको लागि जोरदार ताली दियो। यो कमेडी सिनमा उसले क्रान्ति गरेको हो। यसो हिसाबले हेर्दाखेरि भण्डारी प्रचण्ड जस्तै हो, हाम्रो केटाहरू जनसेना। त्यो हिसाबले हेर्ने हो भनेदेखि क्यान्टोनमेन्ट घोटाला दुवैतिर भएको छ। तर यो भण्डारी दोग्ला छ। अघि मलाई भन्दै थियो ल राजा भित्र अर्को राजा छ मारेर आऊ। तर हुन त पनि हो, नेपालको पहिलादेखि चलन आएको हो, एउटा राजा आएपछि अर्को राजा मार्नै पर्ने। तर बिचरा यो राजालाई पनि के मार्ने, छक्का पन्जाको टेलर आएपछि गालीले नै मार्ला जस्तो भइसक्यो। मान्छे चिन्या हो?
चिना हो दाजु।
को हो भनेर सोध न।
को हो?
महानायक।
कसरी हो?
महानायक सेकेन्ड रनर राजा हो राजा। तमीले चिन्ने गर। त्यसै भनेको होइन नि राजा भनेको।
कसलाई?
अब भनेपछि राजा त यता पनि होला, भनेपछि तमी राजा। यो राजा भए दिपा सिरीको दरबार बाहिरको महारानी, तमी राजा दिपा महारानी, यिनीहरू एकै खरानी। खरानी भनेपछि याद आयो मलाई छक्का पन्जा 5को टेलर खरानीले बनायो गाली गरेर। जसले पनि गाली गरेको छ, जसले पनि गाली गरेको छ। छक्का पन्जामा चाहिँ यस्तो यस्तो गाली आएको छ कि अहिले आएर छक्का पन्जा 5मा ध्रुवलाई किन नराखेको भन्छ। अब एउटै फिल्ममा दुई दुईवटा माग्ने किन राख्नु पर्यो? मान्छेहरू भन्छ फेरि त्यो मुन्द्रेलाई किन निकालेको, मुन्द्रेलाई किन निकालेको भन्छ। मुन्द्रेलाई कहाँ निकालेको हो? त्यो त हाम्रो महारानीले ऊ गरेपछि राजाले को गरेको हो। त्यही भएर भन्छु राजाको फिल्म आएको बेलामा चाहिँ अब कति मान्छेले एकदमै गनगन गनगन गर्छ। यो देशमा राजा हो राजा हो भन्ने मान्छे दुईजना मात्रै देखेछु भण्डारी, एउटा दुर्गा प्रसाई, अर्को दिपा श्री।
को को हो?
दुर्गा प्रसाईले दिउँसो भन्छ, दिपाले राति। साँझ बिहान जहिले पनि भनिरहेको हुन्छ, राजा स्क्रिप्ट गर्न आओ, राजा सुटिङ गर्न आओ, राजा चाहिँ यो गर्न यो एडिटिङ गर्न जाऊ। त्यसै भन्छ छक्का पन्जा 5। र दसैँमा लाग्दैछ, तपाईँहरू पनि हेर्न जाऊ। दसैँ भनेपछि एउटा गीत याद आयो राजा, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, 12 गाउँको चर्चा छ त। यसैलाई भन्छ कूट सत्य।
म हाँस्दै हाँस्दै।
नहाँस्ने तमी त वहीँ पनि नहाँसेकै हो, कमेडी हबमै नहाँसेको।
राम्रो एकदम राम्रो है। जसरी हाम्रो स्ट्याटसमा 12 गाउँ घुसिरहेको छ, यहाँ पनि पुरा गाउँ 12 गाउँ घुसिरहेको छ।
ठिकै छ। त्यही माथि केटाहरू चिन्ता ल्याइरहेछ, ज्वाइँ साहब आयो, ज्वाइँ साहब आयो, आउन देऊ, दसैँ लागिरहेको छ, ज्वाइँ 2 दिनको पाहुना हो, बस्नु जानुहुन्छ। अर्काको सिनेमा कुरा गरेपछि तैँले पनि उठाउनै पर्ने होला नि त नि।
त्यही त, आफ्नो आफ्नो सिनेमा यहीँभित्रको कुरा गरौँ, किन अर्काको कुरा गर्ने?
कुरा गर,
यहीँभित्रको कुरा गरौँ न, यहीँ छक्का पन्जाको कुरा
गरौँ गरौँ
अरूको कुरा नगर्ने, आफ्नो
गरौँ।
हाम्रो गीतको कुरा गर न, गीतको कुरा गर।
कुरा गर्ने।
तमी
के को कुरा गर्ने?
कुमारिनी भएको होइन भन्ने के प्रश्न सोध्ने भने नि तमी मलाई कुमारिनी भएको, कुमारिनी होइन म के हो?
ए ओके ओके, ल त्यही गरौँ नि त।
ओके, यस्तो छ डाइरेक्टर अनि
एउटा क्वेसन सोध्छु म, आफै पनि बुझ्छ। ल, बिहे भएको छैन म, कुमारी नै होइन म, के हो?
के गर्नुपर्ने? मान्छे चिन्नुपर्ने?
हो।
यो मान्छे चिन्ने सिन्ने धन्दा थम्रा होइन, सुवेदीको हो।
को सुवेदी?
तपाईँ सुवेदी जस्तो बोल्न नखोज, तपाईँलाई हामीले सुवेदीभन्दा धेरै तल राखेको मान्छे हो।
तल है।
खासमा सुवेदी राम्रो मान्छे होइन। नपत्या दिपालाई हेर, दिपाले प्रकाश प्रकाश भन्थ्यो, जिन्दगी अँध्यारो बनाइदियो। म त भन्छु प्रकाशलाई हेर्नलाई नाङ्गो आँखाले हेर्नु हुँदैन, आँखा बिग्रन्छ, चस्मा लाएर यसरी हेर्ने हो।
ए दाजु, कुन औँला गरे हो त्यो?
ए अर्को अर्को हो। मान्छेहरू एकदमै हामीलाई चाहिँ के भएछ क्लासमै लिइरहेछ टिचर भएर। मान्छेले यतिसम्म भन्छ कि दिपाश्रीलाई मेन रोलमा किन नखेलाएको, किन नखेलाएको? अब कसरी खेल्ने, डाइलगै बोल्दैन, 24 घन्टा मुखमा रजनीगन्धा हुन्छ त कसरी खेलाउनु? यो दिपाश्रीलाई भुड्का सुपारीसँग यति धेरै प्रेम बसेछ कि, यति धेरै प्रेम बसेछ कि कुटुमा कुटु सुपारी दानामा पनि म खेल्छु भनेर जिद्दी गरिरहेको छ। भन्दा भने जस्तो हुन्छ। त्यसको चाहिँ नि सिकाउने टिचरै हो, वर्षा हो।
कसरी? कसरी?
वर्षाले पशुपति प्रसादमा चाहिँ नि त्यो डायलग नबोलेको मुखमा भुड्का भएर हो। डाइरेक्टरले एक्सन भन्यो, गर्नु पऱ्यो, राम्रो क्यारेक्टर छ त्यही गर भनेर लाग्यो। म त पशुपति प्रसाद हेरेपछि वर्षाको बहुत फ्यान भएको थिएँ, मलाई पनि एकदमै माया गरौँ जस्तो लाग्यो। तर पछि थाहा भयो लप्पन छप्पन गरेको रहेछ। होइन, बाहिरतिर लप्पन छप्पन गरेको भए केही हुँदैन थियो, फिल्म लप्पन छप्पन गर्यो। त्यो फिल्म यस्तो भएछ कि यस्तो भएछ कि अस्ति बानेश्वरमा सँगै हिँडेको एकजना दर्शक आएर भन्यो लप्पन छप्पन फिल्म कस्तो नराम्रो खेलेको वर्षाजी भनेर गाली गर्दै मलाई कुट्यो। मलाई चाहिँ किन कुटेको भनेको महिलालाई हात आउनु मिल्दैन भनेर कुटेको अरे। बचाउला भनेको भागेर उहाँ सुटुङ्गो पुगेछ। तपाईँ किन भागेको भनेको अहिले भर्खर लप्पन छप्पनको कुरा गर्यो, एकछिन पछि सिटीको कुरा गर्छ, भैरेको कुरा गर्छ, लक्का छप्पनको कुरा गर्छ, त्यो सबै सिनेमा हेऱ्यो भने त महिला सहिला नभने भने मलाई पनि कुट्छ भने। तर मान्छेहरू भन्छ भण्डारी यो छक्का पन्जा 5मा वर्षा किन, वर्षा किन? वर्षाको डिमान्ड भएर
वर्षाको त्यस्तो डिमान्ड छ र?
फिल्म बनाउने भन्ने बित्तिकै दाई एउटा रोल भए पनि प्लिज दिनु न दिनु भनेर माग गरेको गरेको। तर मान्छेहरू भन्दो रहेछ यो वर्षा र वर्षा राउतमा बडो कन्फ्युजन छ, केही छैन। यो वर्ष र त्यो वर्षमा धेरै फरक छ। त्यो वर्ष भनेको नेपाली सिनेमा इन्डस्ट्रीको मुसलधारे वर्ष हो, यो भनेको छिटपुट वर्ष हो। तर धन्दा नमना वर्षा, तमी पनि नम्बर 1 हिरोइन रहेछ। कसले भनेको भन न, अस्ति दिपाश्रीले भन्दै थियो त्यो वर्ष 1 नम्बर कि छे छक्का पन्जा खेल्यो, अब तिमी हिट हो, तिमी पुरा व्यस्त हो, घरबार बसाउनुलाई।
कसले भने त?
अब हुन त हाम्रो छक्का पन्जामा जो फिल्ममा हिरोइन खेल्यो, जो हिरोइन खेल्यो उसको बिहा हुन्छ भन्छ, नहोस् पनि कसरी। सुटिङमा जो पनि हिरोइन आउँछ दिपाश्रीले देख्छ, हे यसरी त बस्नु हुन्न भने बिहे गरेर जान्छ। दिपाश्रीले गर्दा यो छक्का पन्जा 5मा 9000 रुपियाँ घाटा लाग्यो। कसरी भनौँ न, त्यो ब्रेकअप भन्ने सङ्घमा खेल्दाखेरि मुन्द्रे र बुद्धि तामाङ पछाडि छ यार, उसको पैसा त्यसै तिर्नु पर्यो।
कसरी कसरी?
ऊ नाच त दुईवटा क्यारेक्टर ठिक हो। बडा दसैँमा उसलाई सानोमा हुँदाखेरि ठुला बडाले भन्ने थियो सन्तानले डाँडा काँडा ढाकुन् भनेको, अहिले दिपा एक्लै उठ्यो भने डाँडा ढाकिन्छ। तर मलाई तमीहरू चाहिँ नि दिपाको राम्रो साथी होइन जस्तो लाग्छ मलाई।
किन हौ दाजु?
राम्रो साथी भएको भए दिपाले गीत गाउँछु भनेर रहर गर्दा सम्झाइ बुझाइ गर्नु पर्दैन। मैले त्यो ब्रेकअप सङ सुनेको सुरुमा त नर्मल नर्मल लागिरहेको थियो, जब दिपाले गीत गायो त्यसपछि थाहा भयो यो सरापेको रहेछ। अब त्यो गीतमा छक्का पन्जाको त्यो गीतमा माग्ने पनि छेक्नुपर्छ भन्ने लागेको थियो होला तपाईँलाई, होइन?
हो।
माग्ने त बाटो हो, राजाको पछि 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 हिँडेर अहिलेसम्म टिममा टिकेकै यही कारणले हो। नत्र भनेदेखि 20 वर्षदेखि हल्का रमाइलो हल्का रमाइलो। यो हल्का रमाइलो पनि यसको डायलग होइन, भाउजूको हो।
कसरी?
बिहे गरेपछि हामीले सोध्यौँ दम्पति जीवन कस्तो चल्दैछ भाउजू भनेको हल्का रमाइलो। त्यो हल्का रमाइलो होइन भन्ने, त्यो हल्का फुल्का रमाइलो हो। अब त्यो गीतमा मैले चाहिँ नि हेरेँ हो, अब तपाईँ दिपाश्री आएन होइन यहाँ?
बिरामी हुनुभयो।
बिरामी हुनुभयो?
देख्नुभयो।
राजालाई छोड्छ जस्तो छ। त्यो गीतमा मैले हेरेँ राम्रोसँगले ब्रेकअप सङ, तर त्यो गीत हेरिसकेपछि मलाई एउटा कुरा भन्न मन लाग्यो, वर्षाजी तमी नै होइन मेरो पैसा फिर्ता देऊ भन्ने। एउटा कुरा ध्यान दिएर सुन्न वर्षाजी, पैसा तम्रा गए पनि पसिना हाम्रा गएको हुन्छ। एकहोरो ननिष्ठ घोडा टेकेर हामी पसिना बगाएर पैसा कमाएको हुन्छ। तपाईँ पैसा फिर्ता माग्छ भने हाम्रो पनि पसिना फिर्ता देऊ, होइन? एउटा कुरा अर्को कुरा सुनिराख, पैसा भनेको फुलेको फुल जस्तै हो, भमराले चुसे पनि नचुसे पनि सुकेर झर्ने हो। त्यही भएर म त भन्छु यो पैसा र पैसा फिर्ता दिनु र म महानायक हुनु दुवै एउटै हो, असम्भव। राजा हो राजा, राजालाई भन्छ ए महानायक नबन्ने महानायक नबन्ने, म राजा हो। राजाले आफै तकमा कहाँ लिन्छ, यो त प्रजाहरूलाई बाँडेर दिन्छ। Thank you so much.